विश्वास लागेन केटा हो, होइन, विश्वास लागेन। म लगायतको डिफ्रेन्ट रियल म्याड्रिड फ्यान्सहरूलाई अझै पनि विश्वास लागेन होला। 2026को सुरुवात केटा हो यसरी हुन्छ भन्ने थाहा पाएको या पहिल्यै कसैले भने भए मैले विश्वास चाहिँ गर्थेन कि। रियल म्याड्रिडले 5 गोल हानिसक्यो केटा हो लालिगामा। 2024 पछि लगभग एक डेढ वर्षपछि हामीले फेरि पनि अर्को 5 गोलवाला म्याच देख्न पाइएको छ। रियल बेटिसलाई हामीले 5-1ले हराइसक्यौँ लालिगामा र पाँचैवटा गोल एउटा एकाडेमी ग्रेजुएटहरूबाट आएको छ, सबै हाम्रो आफ्नै प्लेयरहरूबाट आएको छ। गोन्जालो गार्सियाको ह्याट्रिक, फ्रान गार्सियाको गोल केटा हो, एसेन्सियोको गोल। सो गार्सियाहरू आज धेरै स्कोर सिटमा छन् केटा हो हाम्रो लागि। सो I'm happy है, I'm happy. टिमले जे जस्तो खेल्यो म चाहिँ खुसी नै छु। At the end of the day कन्क्लुजनमा कुरा गर्नुपर्दा म ह्याप्पी नै छु। सो 4-2-3-1को लाइनअप उतारेको थियौँ हामीले, जहाँनिर ब्याक फोर खेल्छौँ हामी सधैँ। एसेन्सियोलाई राइट ब्याक स्टार्ट दिएनौँ, thank God केटा हो। भालभर्डेले खेल्दै थियो right back. So centre back हाम्रो रुडिगर र एसेन्सियो भइ नै हाल्यो। डबल पिभिटमा खेलाउँदै थियौँ हामीले कामाभिङ्गा र चुवामेनीलाई। बेलिङ्गमलाई नम्बर 10को रोल दिएको थियौँ आज। रोड्रिगो राइट विङमा, भिनिसियस लेफ्ट विङमा, अनि हाम्रो स्ट्राइकर जुन आज चम्क्या छ, आगो बाल्या छ, गोन्जालो गार्सिया एज अ स्ट्राइकर केटा हो। सो एउटा प्योर नम्बर 9 हुनु, प्योर नम्बर 9 जो ठिक पोजिसनमा, राइट टाइममा, राइट पोजिसनमा पुग्छ, त्यो हुनु कतिको इम्पोर्टेन्ट छ आजको गेमले एकदम क्लियरली देखाएको छ है केटा हो, एकदम क्लियरली देखाएको छ। अब बेलिङ्गम पनि अलिकति फरवार्ड जाने अलिकति त्यो खालको एउटा रोल पाएको थियो। सो त्यसले गर्दा नि गेममा एकदम धेरै हेल्पफुल भएको छ र गार्सियालाई यो गेममा जति प्रशंसा गरे पनि पुग्दैन केटा हो। एउटा पर्फेक्ट ह्याट्रिक हानेको छ, right foot, left foot, header सबै खालको गोल आइसकेको छ। त्यो झन् आमामा त्यो भली गोल त एक्स्ट्रा अर्डिनरी थियो केटा हो। जेम्स रोड्रिगजको याद दिलाइदिएको थियो त्यो वर्ल्ड कपवाला गोलको, चेस्टमा त्यो कन्ट्रोल गरेर त्यो भली गोल चाहिँ that was amazing केटा हो। यस्तो मजा आयो त्यो गोल हेर्न त। सो फर्स्ट हाफमा अलिकति हामी डिसेन्टै खेलिरहेको थियौँ केटा हो, होइन। र जब गोल आयो नि केटा हो फर्स्ट हाफमा, गोल आउनुभन्दा अगाडि त भिनिसियस र रोड्रिगोले विङबाट एकदम धेरै ट्राई गरिरहेको थियो। भिनिसियसले अब बल लान कोसिस गरिरहेको थियो, टेक अन्स लिन कोसिस गरिरहेको थियो। अब भिनिसियसबाट त बिस्तारै आशाहरू पनि मर्दै गइसक्यो केटा हो। कतिले त भिनिसियस राम्रो खेल्यो भन्दै थियो। अब भिनिसियस पहिला हामीले 100% देखेको, अहिले हामी भिनिसियसले त्यो 100%को लेभलको 20% खेलिदिए पनि हामी खुसी भइरहेको हो वास्तवमा। तर वास्तवमा भिनिसियसको कुनै हालतमा पहिलाको जस्तो पर्फर्मेन्स छैन, पहिलाको जस्तो कन्फिडेन्स छैन। र पछिको जुन सिचुएसन भइसकेको छ सब्सटिट्युट भएपछि, त्यसको पनि कुरा गरौँला। त्यसले गर्दा त क्लियरली थाहा छ भिनिसियस ढिलो चाँडो रियल म्याड्रिडसँगबाट बिदाई हुन्छ भन्ने कुरा त अब बिस्तारै सबै फ्यान्सहरूलाई लाग्न थालिसकेको छ है। सो सबै कुराहरूले चाहिँ भिनिसियस र रियल म्याड्रिड चाहिँ एकदम छुट्टिने खालको मैले देखिरहेको छु। सो भिनिसियसले ट्राई गरिरहेको थियो, रोड्रिगोले पनि ट्राई गरिरहेको थियो, तर गोल आइरहेको थिएन ओपन प्लेबाट। तर सेट पिसलाई हामीले युज गऱ्यौँ, रोड्रिगोको एसिस्टमा आउँछ गोन्जालो गार्सियाको एउटा प्योर स्ट्राइकरवाला हेडर केटा हो। बेन्जिमाको याद दिलायो है आज मलाई, आज मलाई बेन्जिमाको याद दिलायो त्यो हेडरले चाहिँ। सो गार्सियाको यस्तो मिठो हेडर केटा हो, गोल पनि हान्यौँ। त्यसपछि हामी हल्का स्विच अफ भएको थियौँ है गेममा। फर्स्ट हाफको त्यो गोल हानिसकेपछि उल्टै हामी नै स्विच अफ भइरहेको थियौँ। रियल बेटिस अलिकति वेकअप भइरहेको थियो, अलिकति चान्सेस बनाउन कोसिस गरिरहेको थियो, तर well defended by Valverde specially. भालभर्डेले कस्तो कस्तो राइट ठाउँमा कट अफ हानिदिएछ रियल बेटिसलाई। सो भालभर्डेले अफेन्सिभली होला कमै हेल्प गर्ला, तर डिफेन्सिभली जुन यो मान्छेले हेल्प गर्छ त्यो कुरा अविस्मरणीय छ केटा हो, त्यो कुरा अविस्मरणीय छ। भालभर्डेले जुन तरिकाले एउटा प्यासन, यो जर्सी लगाएपछिको जुन प्यासन तरिकाले खेल्छ, त्यो एउटा डेडिकेसन देखाएर खेल्छ, त्यसले गर्दा पनि धेरै हेल्प हुन्छ डिफेन्सिभली। सो हामीलाई लास्टै हेल्प गर्छ र आएको थ्रेटहरूलाई कट अफ हान्नलाई भालभर्डेले लास्टै हेल्प गरेको छ है आज। फर्स्ट हाफ भालभर्डेको as in a defensive role चाहिँ अति बवाल लाग्यो है मलाई चाहिँ। अब हामी स्टेबल छैनौँ, पर्फेक्ट छैनौँ, त्यो त सबैलाई थाहा छ, स्पेस खोलिरहेको थियौँ। सो गोल हानेपछि अलिकति फर्स्ट हाफमा हामी अलिकति राम्रो देखिरहेको थिएनौँ, गोल हानेपछि झन् हामी स्विच अफ भइरहेको थियौँ। सो त्यो कुराले चाहिँ अलिकति फ्रस्ट्रेटिङ बनाएको थियो। तर जुन तरिकाले सेकेन्ड हाफमा गएर 4 गोल हान्छौँ भन्ने चाहिँ एक्सपेक्टेसन थिएन है मलाई। बेटिसले एउटा राम्रो गेम प्लान बोकेर आउँछ होला भन्ने सोचेको थिएँ, तर उल्टै हामीले नै 4 गोल हानेर 5-1को स्कोर लाइन केटा हो। क्लिन सिट त आउँदैन नै, कोर्टुवालाई दुःख नदिकन त हामीले गेम जित्दै जित्दैनौँ, कोर्टुवालाई भुइँमा लेट्नलाई बाध्य नबनाइकन त हामीले गेम जित्दै जित्दैनौँ केटा हो। तर जे जस्तो भयो नि कुरै गर्नुपर्ने हो भने चाहिँ गोन्जालो गार्सियाको गर्नुपर्छ केटा हो। 3 shot, 3 goal, 3 point, man of the match performance Gonzalo गार्सियाको केटा हो। सिधा कुरा, स्ट्राइकर भएपछि 3 सट हानेको छ, 3टा टार्गेटमा हानेको छ, 3 गोल हानेको छ। जुन खालको एउटा रियल म्याड्रिडलाई स्ट्राइकर किन चाहिरहेछ भन्ने कुरा प्रुभ गरिदिइसकेको छ गार्सियाले। होला एम्बाप्पे इम्पोर्टेन्ट छ केटा हो, होला एम्बाप्पे पनि क्लिनिकल छ, तर जुन तरिकाको पोजिसनमा एउटा स्ट्राइकर पुग्छ र जुन तरिकाको एउटा थ्रेट लिएर आउँछ एउटा प्योर स्ट्राइकरले बक्समा, त्यो चाहिँ एम्बाप्पेले ल्याउँदैन है। एम्बाप्पे रोम गर्न मन पराउँछ। अब भोलिको दिनमा भिनिसियसको ठाउँमा एम्बाप्पेलाई राखेर गोन्जालो गार्सिया बिचमा हामीले ढिलो चाँडो देख्न सक्छौँ केटा हो। यो कुराको लागि पनि रेडी भयो है। सो एम्बाप्पे बिना राम्रो खेल्यो भन्न खोजे होइन, तर एम्बाप्पेको पोजिसन र गोन्जालो गार्सियाको पोजिसनिङमा धेरै फरक छ र एउटा मान्छे बक्समा हुनुले गोल थ्रेट कतिको ल्याउँछ भन्ने कुरा त्यो क्लियरली तपाईँ हामीलाई भिजिबल छ आजको गेममा। अब भिनी र रोड्रिगोलाई हामीले सेकेन्ड हाफमा सब्सटिट्युट पनि गरिदियौँ। और गार्सियाको गोलको तारिफ गर्नुपर्छ, जुन तरिकाको भली गोल हानेको छ, ब्याक हिल गोल हानेको छ, हेडर गोल हानेको छ केटा हो, यहाँ गोल हानेको छ केटा हो। यो मान्छेले त रियल म्याड्रिडमा त लगातार खेलि नै रह जसरी पर्फर्मेन्स दियो क्या आज आएर त, फ्लुएन्टली पर्फर्मेन्स दिएर निकालिदियो क्या गेम। सो अमेजिङ पर्फर्मेन्स केटा हो। भिनी र रोड्रिगोलाई रेस्ट दियौँ हामीले पछि 70 कति मिनटतिर। सो भिनिसियस खुसी थिएन त्यो कुराले, अफकोर्स बु पनि गरिरहेको थियो भिनिसियसलाई, केही पार्ट स्टेडियमको केही पार्टको मान्छेहरूले बु पनि गरिरहेको थियो। सो यो सबै कुराहरूले गर्दा भिनिसियस खुसी छैन। 18 गेम भइसक्यो भिनिसियसले गोल नहानेको। सो भिनिसियसको सागाले त अब हामीलाई अड्काइ नै रहेछ, जति जिते पनि भिनिसियसको केही न केही न्युज आइरहन्छ, केही न केही सागा चलि नै रहेछ। सो यो कुरा अलिकति डिस्टर्बिङ छ केटा हो, फ्यान्सहरू खुसी छैनन् भिनिसियससँग भने भिनिसियस पनि अलोन्सोदेखि लिएर रियल म्याड्रिडको अहिले चलिरहेको प्रोजेक्टसँगदेखि लिएर सबै कुरासँग खुसी छ जस्तो मलाई लाग्दैन। सो यो दुइटा अब पार्ट अवे हुने चान्स चाहिँ एकदम धेरै देखेको छु मैले। एनिवे योबाट मुभ अन हुँ, किनकि सधैँ भिनिसियसको कुरा कति गर्नु केटा हो। तर अब अलोन्सोले बिस्तारै आफ्नो स्टार्टिङ 11 फाइन्ड गर्न कतिको इम्पोर्टेन्ट छ भन्ने बुझिराखेको छ र अलोन्सोको आँखा पनि खुल्दैछ। बिग नेमले मात्र हुँदैन, जुन तरिकाको प्लेयरहरूले इफोर्ट दिन खोज्छन् उसको लागि त्यसलाई चाहिँ युज गराउनुपर्छ अलोन्सोले जस्तो लाग्छ है मलाई चाहिँ। सो अलोन्सोले अब बिस्तारै आँखा खोल्दैछ। रोड्रिगो, गोन्जालो गार्सिया जस्तो प्लेयरहरूले चाहिँ एकदम धेरै चान्स पाउनेवाला छन् जस्तो लाग्छ अबको गेमहरूमा केटा हो मलाई। सो एकदम इम्पोर्टेन्ट छ यो प्लेयरहरूलाई स्टार्ट गराउनलाई, किन यिनीहरूले खेल्छन् क्या, at the end of the day यिनीहरूले खेल्छन्। जतिसुकै बिग नेम होस्, बिग मनी होस् केटा हो, तर खेल्ने यस्तै यस्तै प्लेयरले नै हो। सो यस्तो यस्तो प्लेयरलाई रेस्पेक्ट गरौँ र अलोन्सो यस्तोको लागि चिनजान पनि एकदम छ। लेभरक्युजनमा पनि यङ प्लेयरहरूलाई धेरै चान्स दिएर स्टार्ट गराउने मान्छे हो। सो यिनीहरूलाई इमर्ज गराउने मान्छे हो। सो अलोन्सोबाट मैले यो पनि एक्सपेक्ट गरेको छु है अब चाहिँ रियल म्याड्रिडमा। अलिकति प्लेयरहरूलाई फिल्टर गरेर आफ्नो एउटा बेस्ट एक्सआई चाहिँ फाइन्ड गर्नुपर्छ जस्तो लाग्छ मलाई अलोन्सोले। अब रोड्रिगो अलोन्सोको लागि कतिको इम्पोर्टेन्ट छ त त्यो देखि नै हालेको छ केटा हो। लास्ट 4 गेममा 4 गोल्सको इन्भल्भमेन्ट छ, दुईवटा गोल दुईवटा एसिस्ट दिइरहेछ। अब जाबी अलोन्सोको अहिलेको जागिर बच्नुमा रोड्रिगोको कति ठुलो हात छ भन्ने कुरा सबैलाई थाहा नै छ केटा हो। सो यही नै हो केटा होइन, गेमको कुरा गर्नुपर्दाखेरि चाहिँ म यही नै भन्छु। आजको मेन हाइलाइट त हाम्रो गोन्जालो गार्सिया भइ नै हाल्यो केटा हो। यो मान्छेले बुन्ड फाड्यो केटा हो, बुन्ड फाड्यो हाम्रो एकाडेमीको प्लेयर। यति धेरै खुसी छु म आज केटा हो, यति धेरै खुसी छु। आफ्नै एकाडेमी प्लेयरको पर्फेक्ट ह्याट्रिक आएको छ, left foot right foot header हान्दैछ केटा हो, क्लिनिकल क्लिनिकल स्ट्राइकर केटा हो। I am so happy कि आज म गार्सियालाई देखेर यति खुसी छु। त्यही माथि अब हाम्रो एथलेटिको म्याड्रिडसँगको गेम छ, सुपर कोपा दे एस्पानाको सेमी फाइनल केटा हो। एम्बाप्पे बिना खेल्न जाँदैछौँ त्यहाँ पनि हामी। अब एम्बाप्पे स्क्वाडमा त आउला तर स्टार्ट त मलाई गर्ला जस्तो लाग्दैन। अझ स्पेसल्ली गार्सियामा अब हामी अलिकति डिपेन्ड भइसक्यौँ यो गेमले गर्दा पनि। सो त्यसले गर्दा नै एम्बाप्पेले त स्टार्ट 100% गर्दैन। सो गार्सियाको यो खालको पर्फर्मेन्स एकदम इम्पोर्टेन्ट थियो र रियल म्याड्रिडको यो खालको पर्फर्मेन्स एकदम हामीले एक्सपेक्ट गरि नै रहेको थियौँ, किनकि अब आउने एथलेटिको म्याड्रिडको गेममा रिभेन्ज पनि लिन छ केटा हो। अस्ति नैको 5 गोल खाएको रिभेन्ज पनि लिन छ। सो त्यसको लागि सुपर कप अब एउटा कप जितियो भने कन्फिडेन्स त एकदम हाई हुन्छ केटा हो। सो त्यो गेमको लागि पनि रियल म्याड्रिडलाई रेडी हुन छ। सो यो सबै कुराहरू इम्पोर्टेन्ट छ केटा हो। सो अबको गेममा भेटौँला के कस्तो हुन्छ, तर आजको गेमले खुसी बनाएको छ केटा हो। 5 गोल हो जे भए पनि पर्फर्मेन्स होला, बेला बेलामा हामीले प्रेसर खाइ नै रहेको थियौँ, बेटिसले पोल सोलमा नि हान्यो, दुनियाँदारी गर्यो, तर जे जस्तो भए नि 5 गोल हानेर एउटा स्टेटमेन्ट भिक्ट्री दिँदै अब एथलेटिको म्याड्रिडसँग खेल्दा चाहिँ अलिकति एउटा बुस्टअप भएर चार्ज अप भएर जाँदैछौँ है हामी। सो तपाईँहरूलाई कस्तो लाग्यो पर्फर्मेन्स केटा हो, कमेन्ट गर्नु होला। सो मैले भन्नु त यति नै छ, I'm so happy, गार्सियादेखि लिएर सबै टिमको लागि म एकदम धेरै खुसी छु। सो तपाईँहरूलाई कस्तो लाग्यो गेम कमेन्ट गर्नु होला अनि भेट्दै गरौँला केटा हो अर्को भिडियोमा। हाला माड्रिड।